नेकपा एमाले मधेस प्रदेशमा पुनः आगो झुसेको छ। यस्तो लाग्छ अस्थिरताको आगोको न्यानोमा रमाउने एमालेलाई बानी परेको छ।
किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा संकेत गर्ने।
एमाले त्यो पनि अध्यक्ष केपी शर्मा ओलीको पोल्टाबाट मधेस प्रदेश प्रमुख नियुक्त भएकी सुमित्रा सुवेदी भण्डारीले एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको नियुक्ति मात्रै गरेनन्, त्यही शपथ खुवाएर तमासा देखाइन्।
सम्पूर्ण दलहरूको चाहिँ एकातिर हुँदाहुँदै एकातिरको चाहिँ विश्वासको मत रहँदा रहँदै यो चोरी शैलीले केही मान्छेको उपस्थितिमा जुन ढङ्गले यहाँ चाहिँ।
भण्डारी ओलीकै गृह जिल्ला झापा दमककी हुन्। दमक ओलीको निर्वाचन क्षेत्र हो। प्रदेश प्रमुख बनाउनु पूर्व ओलीले भण्डारीलाई डेनमार्कको राजदूत प्रस्ताव गरेका थिए। 2078 असारमा ओलीको सरकार परमादेश मार्फत ढलेसँगै भण्डारीको राजदूत बन्ने सपना पनि सँगै भत्किएको थियो। तर आफू निकटलाई पदले पुरस्कृत गर्न माहिर ओलीले उनलाई 2080 फागुन 29 गते प्रदेश प्रमुखका रूपमा विभूषित गरे। पूर्व मुख्यमन्त्री जितेन्द्र सुनालले बताएअनुसार आइतबार साँझसम्म प्रदेश प्रमुख ठिकठाकै थिइन्, तर सोमबार बिहान उनी एकाएक अस्वस्थ भइन्। उनलाई काठमाडौँ नआई नहुने भयो। उनी सोमबार उज्यालो नहुँदै बिहान 4:15 बजीतिर प्रदेश प्रमुखको क्वार्टरबाट बाहिरिएकी थिइन्। विश्वासको मत प्राप्त गर्ने स्थिति नरहेपछि सोनलले शनिबार मात्रै मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। जेनजी विद्रोहपछि मधेसमा पनि सत्ता परिवर्तन भयो। भदौ 23 गतेको जेनजी विद्रोहपछि जनमत पार्टीका नेता सतीश कुमार सिंहले राजीनामा दिए। विद्रोहको आगो साम्य भएपछि पुनः मन्त्री पदमा फर्कन खोजेका थिए। त्यसपछि उनको पार्टी जनमतले उनलाई राजीनामा दिन भन्यो, तर उनले अटेर गर्दै विश्वासको मत मार्फत आफूलाई परीक्षण गर्न खोजेका थिए। मत नपाउने भएपछि उनले राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नखोजेका होइनन्। उनीहरूले जनमतका सांसदहरूको समेत सङ्ख्या राखेर प्रदेश प्रमुख समक्ष दावी प्रस्तुत गरेका पनि थिए। काङ्ग्रेस सांसद कृष्णप्रसाद यादवलाई मुख्यमन्त्री बनाउने गरी दावी प्रस्तुत गरेका थिए। तर जनमत पार्टी, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतको गठबन्धनमा सामेल भएपछि काङ्ग्रेसको मुख्यमन्त्री बन्ने सपना क्षणभङ्गुर बन्यो। यसरी मुख्यमन्त्री बन्ने पालो आएको थियो जितेन्द्र सोनालको। तर शनिबार विश्वासको मत लिने बेला माओवादी केन्द्र सग्लो रहेन। रहबर अन्सारी र माला कर्णले विद्रोह गरे। पार्टीभित्रको पछिल्लो शक्ति सङ्घर्षको प्रभाव त्यहाँ पनि परिसकेको रहेछ। पार्टी संस्थापनको धारबाट अलग्गिसकेका अन्सारी र कर्णले मत नदिने बताएपछि सोनलको मुख्यमन्त्रीमा विश्वास प्राप्त गर्ने अङ्कगणित भत्कियो। तर आइतबार साँझसम्म परिस्थिति अर्को ढङ्गले विकास भइसकेको थियो। काङ्ग्रेस एमालेको गठबन्धन भत्किएर नयाँ ध्रुवीकरण बनिसकेको थियो। एमाले बाहेकको गठबन्धन तयार भइसकेको थियो। काङ्ग्रेस पनि त्यही कित्तामा मिसिसकेको थियो। त्यसपछि एमाले नयाँ रणनीतिमा अघि बढ्यो। सोनल संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री बनेका थिए। सोही धाराबाट सरकार बन्छ भने अर्को धारामा जानु नपर्ने भनेर सर्वोच्च अदालतले यसअघि व्याख्या पनि गरेको थियो। सुदूरपश्चिम लगायत विभिन्न प्रदेशमा त्यसको नजिर छ। कोशी प्रदेशमा त झन् उपधारा 5 मा पुगिसकेको सरकार गठन प्रक्रिया पुनः फर्किएर उपधारा 2 मा पुगेको थियो। तर एमाले इतर समूह प्रदेश प्रमुखले उपधारा 2 अन्तर्गत नै सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नेमा ढुक्क हुन सकेका थिएनन्, किनभने एमाले सङ्घदेखि प्रदेशसम्मै गडबडी गरिसकेको छ। केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा सरकारको नेतृत्व गर्दा अनेक तिग्रम र संविधानको छेडखानी गरिसकेका थिए। 2077 पुस 5 गते संसद विघटन गरेपछि त उनले अनेक ढङ्गले सरकारलाई निरन्तरता दिने प्रयत्न गरे। अन्तिममा सर्वोच्च अदालतले परमादेश मार्फत उनको संविधानमाथिको छेडखानीलाई पूर्ण विराम लगाइदियो। त्यसकारण पनि एमाले अध्यक्ष ओलीको चालबाजीबाट सबै जानकार नै छन्। यसैले आइतबार साँझ काङ्ग्रेस माओवादी केन्द्रसहितका 7 दलले प्रदेश प्रमुख भण्डारीलाई भेटेर उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्न ध्यानाकर्षण गराएका थिए। प्रदेश प्रमुखले बुझेको भाकामा मुन्टो हल्लाएर उनीहरूलाई विदा गरेका थिएन। त्यसपछि पनि ढुक्क हुन नसकेका लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू प्रदेश प्रमुखको कार्यालयमा धरना नै बसेका थिए। तर एमालेको चालबाजीलाई धरनाले कसरी छेक्थ्यो? प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरिन्। सोमबार बिहान बिरामीको बहाना पारेर फुत्त प्रदेश प्रमुखको निवासबाट बाहिरिन् र बर्दिवासको पानस होटलमा ओर्लिएर ओलीको चाहना पूरा गर्न आफ्नो पद, प्रतिष्ठा र ओहदाको मर्म तिलाञ्जली दिइन्।
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
पानस होटलमा ओलीको षड्यन्त्रको स्क्रिप्ट तम तयार थियो। एमालेका प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ सहितका नेता त्यहाँ तैनात थिए। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद कञ्चन बिच्छुवा र सङ्घीय समाजवादी पार्टी नेपालकी सांसद विमला अन्सारी पनि त्यहीँ पुगेका थिए। एकाएक सिट भए एक एक सिट भएका ती पार्टीले एमालेलाई समर्थन गरिसकेका थिए, तर बाँकी सांसदहरूले समर्थन गर्ने कुनै सम्भावना थिएन। तर एमालेको हटसामु कसको के जोर चल्छ? एक महिने मुख्यमन्त्री किन नबनुन्? ओलीलाई आफ्नो विश्वास पात्रलाई पगरी गुथाउनु नै थियो, संविधानमाथि छेडखानी गर्नु नै थियो, संघीयतालाई दखल दिनु नै थियो।
सम्पूर्ण दलहरूको चाहिँ एकातिर हुँदाहुँदै एकातिरको चाहिँ विश्वासको मत रहँदा रहँदै यो चोरी शैलीले केही मान्छेको उपस्थितिमा जुन ढङ्गले यहाँ चाहिँ
ओलीको अभिष्ट र हट सिद्धिका लागि प्रदेश प्रमुख भण्डारी प्रयोग भइन्।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
माननीय नवनियुक्त मुख्यमन्त्रीज्यूलाई।
एमालेको यो कृत्यले मधेस अशान्त बन्यो। मुख्यमन्त्री यादवलाई पदभार ग्रहण गर्न नदिन सात दल एक ठाउँमा उभिएनन् मात्रै प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा समेत तोडफोड भयो। दलहरूको संयमताले सोमबार थप अनिष्ट हुन पाएन। यद्यपि सङ्कट मोचन भइसकेको छैन। पछिल्लो घटनाक्रमले उत्पन्न अन्तर्विरोध र असन्तुष्टिमाथि अरू शक्तिले नखेल्लान् भन्न सकिने अवस्था छैन। ओलीले त यसमा खेलुन् भन्ने नै चाहेका छन्। ओलीले यस्तो बेलामा घातक कदम उठाएका छन् जति बेला संघीयतामाथि प्रश्न उठिराखेको छ। सिंहदरबारको शासकीय विकृति प्रदेश प्रदेशमा उस्तै अनुहार बोकेर पुगेपछि मानिसहरू आजित छन्। एक किसिमले भन्दा प्रदेश मन्त्री उत्पादन गर्ने कारखाना भएको छ। ठूला पार्टी मात्र होइन, एक सिट भएका ससाना र स्वतन्त्र समूह पनि मन्त्री पदको मोलो मलाई गर्न थालेका छन्। मुख्यमन्त्री कहिले फेरिने, को सांसद कहिले मन्त्री बन्ने र हट्ने यकिन नहुँदा सरकारले राम्रो काम गर्न सकेको छैन। कर्मचारी तन्त्र पनि अन्यल बन्ने गरेको छ। त्यति मात्र होइन, प्रदेशहरूमा भ्रष्टाचार र कमिसन तन्त्र डरलाग्दो बनिरहेको छ। त्यसैको जालोलाई छोपिएको अवस्था पनि छ। त्यति मात्र होइन, जेनजी विद्रोहपछि देशको शासन प्रशासन मात्र होइन, शान्ति सुरक्षा पनि नराम्ररी खलबलिएको छ। विस्फोटक बनिरहेको परिस्थितिमा कसले कहाँ आगो जोस्छ, त्यो फैलिएर फेरि के के उपद्रव मचाउँछ भनेर सधैँ त्राहिमाम हुनुपर्ने अवस्था छ। भदौ 23 र 24 को घटनापछि सुरक्षाकर्मीको मनोबल असाध्यै खस्किएको छ। उनीहरू सामाजिक पुनर्स्थापना नै हुन सकेका छैनन्। आजै पनि मध्य प्रदेशमै सुरक्षाकर्मीहरूमाथि सांसदहरूले नै हातपात गरे। सुरक्षाकर्मीको खस्किएको मनोबल उकास्न सरकारलाई हम्मे हम्मे परेको छ। यति मात्र होइन, शान्ति सुरक्षालाई लयमा फर्काएर देशमा चुनावी वातावरण बनाउनु पर्नेछ। तर आगोमा खेल्ने बानी परेका केपी शर्मा ओली यी सबै कुराबाट बेखबर जस्तै छन्। उनलाई कुनै हालतमा सरकारलाई असफल बनाउनु छ। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको असफलतामा आफ्नो खुसी देखिरहेका ओली अनेक उपद्रव मच्याउने प्रयत्नमा छन्। कार्यकर्तालाई सरकारसँग अनुमति नै नलिई सडकमा निस्कन उर्दिने जारी गरिसकेका छन्।
काठमाडौँले नदेखेको र्याली सभा मङ्सिर 27 गते देख्नेछ। मङ्सिर 27 गते छाती कत्रो छ हेर्न आउनु, त्यसको तयारीमा जुट्न म सबै साथीहरूलाई आग्रह पनि गर्दछु।
तर उनी यतिमै रोकिनेवाला छैनन्। मधेस घटना ओली उपद्रवको आरम्भ बिन्दु पनि हुन सक्छ। होइन भने 2080 फागुन 29 गते आफैले सिफारिस गरेर बनाएको प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई उपयोग गरेर मधेसलाई किन बनाउनु पर्यो अशान्त? उपधारा 2 ले सरकार बनाउने अवस्था विद्यमान छ। दलहरू त्यसका लागि तयार नै छन् भने उनीहरूलाई छलेर किन गर्नु पर्यो संविधानमा छेडखानी? किन गर्नु पर्यो संहिताको बहस? होटल होटलमा प्रदेश प्रमुख बोलाएर शपथ गराउने, बाटाबाटै मुख्यमन्त्री र मन्त्री नियुक्तिको राजनीतिक अर्थ के हो? यसको उपायदेयता के हो?
राजनीतिक कटघरामा उभिएर ओलीले यी प्रश्नको जवाफ दिनुपर्ने हो। तर ओलीलाई प्रश्नहरू कहाँ प्रिय लाग्छन्? ओलीलाई प्रश्न प्रिय लाग्थ्यो भने जेनजी विद्रोह हुने नै थिएन, 76 जनाको रगतले देश रक्ताम्य हुने नै थिएन। तर ओलीले यी सबै घटनाबाट पाठ सिकिरहेका छैनन्, बरु नयाँ नयाँ कुकृत्य मार्फत मुलुकलाई थप भिडन्त र द्वन्द्व र आगोको बाटोमा हिँडिरहेका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले मधेसमा आगो बाल्न भूमिका खेल्ने प्रदेश प्रमुख भण्डारीलाई पदमुक्त गर्ने निर्णय गरिसकेको छ।
मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेस प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
यसबाट क्षुब्ध ओलीले आगो झोस्ने थप कदम चाल्न सक्छन्, किनभने उनलाई फागुन 21 गतेको चुनाव बिथोल्नु नै छ, यो सरकार असफल बनाउनु नै छ।
मङ्सिर 27 गते छाती कत्रो छ हेर्न आउनु।
अत सरकार, नागरिक समाज र विद्युत वर्ग यसप्रति चनाखो रहँदै ओलीका यस्ता कदमको सशक्त प्रतिवाद गरे मात्रै देशलाई सही ट्र्याकमा हिँडाउने बाटो खुल्नेछ।